ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि तपाईँहरूको साथमा छु म राज श्रेष्ठ। दर्शकवृन्द, चलचित्र शुक्रबार रिलिज हुन्छ, शनिबार बेलुकासम्म आइपुग्दाखेरि चलचित्रले 2 करोडको व्यापार गर्यो भनेर न्युज आउँछ। आइतबार चलचित्रले 4 करोडको व्यापार गर्यो भनेर न्युज आउँछ। के नेपाली चलचित्रले 2 दिन 3 दिनमै 2 करोड 4 करोडको व्यापार गर्न सकिरहेको अवस्था छ त, वा दर्शकलाई गफ दिइरहेको अवस्था छ? यो एउटा कौतूहलताको विषय बनेको छ। अहिले 2-4 करोड चलचित्रले 2-4 करोडको व्यापार गर्नु भनेको एउटा न्युजमा है एउटा माइनर जस्तो भइरहेको छ। वास्तवमा एउटा सफल चलचित्रले कतिसम्म व्यापार गर्न सक्छ, आज हामीले बुझ्ने प्रयास गरेका छौँ। नेपालका थुप्रै वितरकहरूमध्ये राम्रो वितरक डिसिएनलाई मानिन्छ र नेपालको लार्जेस्ट डिस्ट्रिब्युसन भनेर पनि भनिन्छ डिसिएनलाई। हामीसँग यति बेला डिसिएनका निर्देशक अशोक शर्मा हुनुहुन्छ। हामीले चलचित्रको वितरणको सम्बन्धमा अशोक शर्मासँग केही कुराकानी गरेका थियौँ। शर्मासँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
Thank you.
सन्चै हुनुहुन्छ?
ठिक छ।
अहिले पछिल्लो समयको अवस्थाको कुरा गरौँ, नेपाली चलचित्रको डिस्ट्रिब्युसनको अवस्था कस्तो छ त?
अब हेर्नुहोस्, म एउटा कुरा चाहिँ के भन्छु भने डिस्ट्रिब्युसनको पार्टमा म अहिले पनि सन्तुष्ट छैन। त्यो कारण चाहिँ मैले यो कुराहरू अहिले विगत 6-7 महिना 1 वर्षदेखि उठाइरहेको छु यो कुराहरू, होइन। अब यसमा पनि मलाई केही मान्छेहरूले मलाई यो कुरो गलत हो चाहिँ कसैले पनि भन्दैन, होइन। तर के भित्रबाट कहाँ यस्तो हुन्छ, यो हुनै नसक्ने कुरा अशोक शर्माले गर्छ भनेर भनिरहेको छ। अहिले मैले पारदर्शिताको कुरा गरिरहेको छु। ट्रान्सपरेन्ट व्यापार हाम्रो हुनु पर्यो। हाम्रो फिल्म चल्दाखेरिको त्यसको एक्ज्याक्ट बिजनेस के हो, त्यो एक्ज्याक्ट बिजनेस चाहिँ हामीले थाहा पाउनु पर्यो, आउनु पर्यो, त्यही एक्ज्याक्ट बिजनेस नै आउनु पर्यो भनेर भनिरहेको छु।
आउनु पर्यो, थाहा पाउनु पर्यो।
त्यसको निम्ति के हो भन्दाखेरि एउटा त हामीले ई टिकटिङ सिस्टममा जानै पर्छ, होइन। सरकारले त्यो एउटा नियम ल्याउनै पर्छ कि हरेक हल ई टिकटिङ सिस्टममा जानुपर्छ। नयाँ हल त पुरानो हलहरू पनि यति समयभित्र जानुपर्छ ई टिकटिङ सिस्टममा भन्ने कानुन ल्याउनै पर्छ सरकारले, होइन। यो कुरोमा मैले पटक पटक सञ्चार मन्त्रीसँग पनि यो कुरा मैले भनेको छु, राखेको छु। मन्त्रालयको केही पनि चाहिँ एक दिनको समय पनि चाहिँ लाग्दैन यो नियमलाई ल्याउनलाई। त्यो नियमावलीमा, त्यही त नियमावलीमा चेन्ज गर्दै हुन्छ, केही पनि ठुलो कुरै छैन।
किन आइरहेको छैन?
अहिले हामी यहाँ बक्स अफिस बक्स अफिस भनेर जुन ठुलो हावा भइरहेछ नि, त्यो बक्स अफिस भनेकै ई टिकटिङ सिस्टम हो। अहिले जुन मल्टिप्लेक्सहरूले चाहिँ गरिरहेछ, त्यस कारण हामीले अहिले मल्टिप्लेक्सहरूमा ट्रान्सपरेन्ट हिसाब पाउँछौँ नि, त्यो ई टिकटिङ सिस्टम। त्यहाँ म पनि गएर आफ्नो फिल्मको मोनिटर राम्रोसँग गर्न सक्छु, घरमै बसेर कम्प्युटर हेरेर उनीहरूसँग लिङ्क लिएर म राम्रो मेरो व्यापार कतिजना मान्छे छिरिरहेछ हलमा समेत हेर्न सक्छु म, होइन। हो, त्यो टेक्नोलोजी, त्यो सिस्टम चाहिँ नेपालको सबै हलहरूमा जडान हुनुपर्छ र सरकारले त्यसलाई बाध्यकारी नियम अन्तर्गत ल्याउनुपर्छ, आउनै पर्छ यो।
आउला।
किनभने यसले गर्दाखेरि हामीले हाम्रो बिजनेसलाई पारदर्शी गराउन सकेको छैनौँ। त्यसले गर्दा सरकारको रेभिन्यू पनि त्यहाँ लस भइरहेछ, सरकारको पनि रेभिन्यू लस भइरहेछ। त्यो कुन भन्दाखेरि पारदर्शी नहुने बित्तिकै त्यहाँ हुने भ्याट पनि पारदर्शी हुँदैन, त्यहाँ हुने लोकल ट्याक्सहरू पनि पारदर्शी हुँदैन, त्यहाँ हुने इन्टरटेनमेन्ट ट्याक्स विकास शुल्क पनि पारदर्शी हुँदैन।
जस्तो यहाँ त कस्तो देखियो भने एक्जिबिटरहरू आफ्नै किसिमले लागिरहेका छन् यो ट्रान्सपरेन्सीको कुरा गर्दाखेरि, प्रोड्युसरहरू आफ्नै किसिमले लागिरहेका छन्, डिस्ट्रिब्युटरहरू पनि आफ्नै किसिमले लागिरहेका छन्। कि यो तिनवटा पक्षलाई कसरी मिलाउन सकिन्छ?
होइन, मैले देखेको चाहिँ के हो भने अहिले यो केसमा जुन चलचित्र विकास बोर्डले एउटा बक्स अफिस बक्स अफिस भनेर भनिरहेको छ नि, त्यो चाहिँ पोसिबल छैन। त्यो चाहिँ किन पोसिबल छैन भन्दाखेरि बक्स अफिस भनेकै अहिले जुन मल्टिप्लेक्स हलहरूमा जुन उनीहरूले ई टिकटिङ सिस्टम राखेको छ नि, त्यही नै हो बक्स अफिस भनेको।
हजुर, आहा, ई टिकेटिङको, अच्छा, आहा, आहा,
हामीले त्यो चिजलाई हो, त्यसको लिङ्क हामीले उनीहरूसँग माग्ने हो, जो प्रोड्युसर हो, जसको त्यो फिल्म चलिरहेछ, त्यो लिङ्क माग्ने हो अनि आफूले मोनिटर गर्ने हो त्यो, है, त्यही नै हो बक्स अफिस भनेको।
आहा, आहा, त्यही नै हो। हजुर,
तर अब यहाँ चाहिँ के भइरहेछ भने विकास बोर्डको इन्ट्रेस्ट बक्स अफिसमा के हो भन्दाखेरि उसले विकास शुल्क जुन विदेशी चलचित्रबाट उठेको विकास शुल्क चाहिँ बाट चलचित्र विकास बोर्डले त्यो फन्ड युज गर्ने हो। त्यस कारणले गर्दा चलचित्र विकास बोर्डले चाहिँ उसकै अन्डरमा त्यो चाहिँ बक्स अफिस भन्ने सिस्टम सबै हलमा त्यो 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 टेक्नोलोजी सिस्टम लाग्नुपर्छ र त्यसलाई चाहिँ म मोनिटर गर्छु भने हो है।
भनिरहेछ।
त्यो चाहिँ नेपालको कानुनले पनि दिँदैन त्यो कुरो। किन दिँदैन भन्दाखेरि नेपालको संविधानले चाहिँ आफूले आय आर्जन गर्ने, आफ्नै बिजनेस व्यापार गर्ने स्वतन्त्रता संविधानमै उल्लेख गरिएको छ, एउटा कुरा। अर्को कुरो सरकारले के भनेको छ भने तपाईँले जति पनि व्यापार गर्नुहुन्छ तपाईँको आम्दानी र खर्चको चाहिँ एभ्री इयर ब्यालेन्स सिट तपाईँले सरकारलाई बुझाउनुपर्छ भनेको छ। त्यो ब्यालेन्स सिटमा सरकारलाई चित्त बुझ्दैन, उसले तपाईँलाई कुनै पनि बेला कारवाही गर्न सक्छ, तपाईँको खातापत्र जफत गर्न सक्छ, इन्क्वायरी गर्न सक्छ, हेर्न सक्छ। तर तपाईँले हरेक दिन गरेको व्यापार चाहिँ मोनिटर गर्न चाहिँ सक्दैन, होइन?
ओके, अब जस्तो
त्यसले गर्दा अहिले विकास बोर्डले भनिरहेको विकास बक्स अफिस भनेको चाहिँ उसले एभ्री डे म मोनिटर गर्छु सबै हललाई, सबै निर्मातालाई,
जुन कुरो तपाईँको विचारमा जुन कुरो लिगल्ली ठिक छैन।
निर्मातालाई पनि मोनिटर हुन्छ त्यसबाट। एउटा कुरा चाहिँ यहाँ निर्माताहरूले एउटा के बुझिरहेछ भने यो विकास बोर्डको के अरे बक्स अफिस भनेको चाहिँ हलहरूको लागि मात्रै हो भनेर बुझिरहेछ।
हजुर।
तर अब सिचुएसन कस्तो छ भने नेपाली फिल्मले 18 करोड 20 करोड ग्रस गरिसक्यो भनेको मतलब 18 करोड ग्रस गर्यो भने एटलिस्ट 8 करोड 7 करोड सेयर उसले पनि पाइरहेछ। त्यसको 25% ट्याक्स भनेको चाहिँ तपाईँको 8 करोडको 25% ट्याक्स भनेको 2 करोड रुपियाँ हो। 2 करोड रुपियाँ त उसले पनि बुझाउनु पऱ्यो नि सरकारलाई, कर, उसको इन्कमको पैसा त बुझाउनु पर्छ नि। त्यो निर्माताले बुझेको छैन। उसले निर्माताले के मात्रै बुझिरहेको छ भने हलमा हाम्रो पैसा जुन लिकेज भइरहेछ यो बक्स अफिस भयो भने चाहिँ त्यो चाहिँ मैले थाहा पाउँछु भनिरहेछ, तर थाहा चाहिँ त्यो पनि पाउने हो।
ओके, जस्तो यसैमा कुरा काट्नु मन लाग्यो कि तपाईँ निर्माता पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, डिस्ट्रिब्युटर पनि हुनुहुन्छ र एक्जिबिटर पनि हुनुहुन्छ, होइन? त्यो बक्स अफिस लागू गर्न ठिक होला कि नहोला, तपाईँको मनले के भन्छ?
एकदम जरुरी लागु हुनुपर्छ, बक्स अफिस चाहिन्छै चाहिन्छ।
हजुर,
तर अहिले विकास बोर्डले भने जस्तो बक्स अफिस चाहिँ होइन। विकास बोर्डले चाहिँ जुन म मोनिटर गर्छु
यसरी हामी बुझौँ, हामीले कमाएको कमाउनु पर्छ, राम्रोसँगले कमाउनु पर्छ र त्यो हामीले कमाएको कुरा कसैलाई भन्नु चाहिँ जरुरी छैन भन्ने खालको बक्स अफिस चाहिँ चाहियो।
हो र जरुरी छैन हो। हामीले कमाएको चिज मैले यति कमाएँ भनेर सार्वजनिक रूपमा सबै व्यक्तिले ल यो अशोक शर्माले यति कमायो अथवा राज श्रेष्ठले यति कमायो भनेर जान्नु जरुरी छैन। हामी जान्दछौँ यो देशमा कति मान्छेले के के कमाइरहेछ हामीलाई थाहा हुन्छ हुँदैन नि। त्यो उसको त्यसको चाहिँ फन्डामेन्टल राइट हो, उसले कमाउने हो।
ओके
उसले कमाएको कुरो चाहिँ उसले सरकारलाई तिर्नुपर्ने करमा चाहिँ ट्रान्सपरेन्सी हिसाबले तिर्नुपर्छ र त्यो भनेको उसले वार्षिक रूपमा पेस गर्ने ब्यालेन्स सिट हो। त्यो ब्यालेन्स सिटको आय व्ययको खर्च विवरणहरू सहित उसले सरकारलाई त्यो प्रेजेन्ट गर्नुपर्छ। यदि सरकारलाई त्यो उसले प्रेजेन्ट गरेको ब्यालेन्स सिटमा चित्त बुझ्दैन भने सरकारको सर्टेन कानुनहरू छ, उसले त्यो कानुन अन्तर्गत उसलाई कारवाही गर्न सक्छ, उसलाई जफत गर्न सक्छ, उसको सम्पत्ति, उसलाई छापा मार्न सक्छ, उसलाई जरिमाना लाउन सक्छ। अनेक धेरै चाहिँ कानुनहरू छ जसबाट उसले कारवाही गर्न सक्छ।
ओके, जस्तो अब तपाईँले अहिले भन्नुभयो कि जस्तो अब कमाएको सम्पत्ति बाहिर भन्नु जरुरी छैन भन्नुभयो, एक हिसाबले सही हो। तर पछिल्लो समय नेपाली चलचित्रका निर्माताहरूको कुरा गर्ने हो भनेदेखि हलबाट कति इन्कम छ थाहा छैन, होइन? तर पनि मेरो चलचित्रले 2 करोडको व्यापार गर्यो, मेरो चलचित्रले 4 करोडको व्यापार गर्यो भनेर चाहिँ न्युज हामीले हेरिरहेको छ नि, सुनिरहेको छौँ नि, होइन? त्यो चाहिँ के वास्तवमा सही नै उनीहरूले बोलिरहेको हुन्छ अथवा हौवा हुन्छ नि, पब्लिसिटी एउटा स्ट्राटेजी बनाउनुको लागि चाहिँ बोलिरहेका हुन्छन्? जबकि तपाईँको विचारमा त होइन भन्नु जरुरी छैन नि त।
आवश्यक छैन।
हजुर।
त्यो दुईटै कुरा छ त्यसमा। एउटा कुरा चाहिँ रियल पनि हो यो कुरा, किनभने हामीले चाहिँ यो मैले जुन भन्यो नि दिनको 1.5 करोड 2 करोड ग्रस हुने कुरा छ नि, त्यो फ्याक्ट हो, त्यो भए पनि भएको पनि छ। तर
तर यहाँ त अधिकांश चलचित्रहरू अब घाटा नजाने अवस्था भयो कि, प्लिज भनिदिनु न।
हो अब म भन्दैछु तपाईँलाई दुई किसिमकै छ कुरा।
हजुर।
एउटा चाहिँ रियल छ, जुन एकदमै राम्रो फिल्म छ, इनिसियल एकदम त्यसले चाहिँ व्यापार गरेको छ, त्यसले 2-3 दिनमा 4-5 करोडको ग्रस गरेकै छ। र अर्को चाहिँ व्यापारै गर्दै नगरेको फिल्मले पनि मेरो फिल्मले यति व्यापार गर्यो भनेर त्यसलाई पब्लिसिटीमा ल्याएर त्यो पब्लिसिटीको कारण चाहिँ ए अरू दर्शकहरूले चाहिँ ओहो यो फिल्मले त यति व्यापार गरेछ, यो फिल्म त भयङ्कर छ कि क्या हो भनेर फेरि हलमा हेर्न आउनको लागि एउटा चाहिँ पब्लिसिटीको स्टन्ट पनि गर्छन्, त्यो पनि गर्छन्।
ओके,
तर मेरो भनाइ चाहिँ के छ भने एउटा कुरा प्रोड्युसरहरूले के बुझ्नुपर्छ भने यो जुन कुरोहरू भनिरहेछ नि, भोलि त्यो ट्याक्सले त्यही अनुसारले चाहिँ उसलाई चाहिँ यो मिडियामा यसरी आएको छ, तपाईँको फिल्मले यति व्यापार गरेको छ, तर त्यो अनुसार त तपाईँले ट्याक्स तिर्नु भएको छैन भनेर समाउनु चाह्यो भने चाहिँ ट्याक्सले फेरि समाउन सक्छ।
समाउन सक्छ।
हो, त्यो कुराहरू चाहिँ के बुझ्नु। त्यस कारणले मैले के भने ट्रान्सपरेन्सी भयो भने चाहिँ भोलि ट्रान्सपरेन्ट व्यापार भयो भने चाहिँ म भन्न सक्छु क्या, किनभने मैले मेरो फिल्मले 4 करोडको व्यापार गर्यो भनेर म भन्न सक्छु, किनभने म त्यो अनुसारको ट्याक्स तिर्छु होइन, त्यो अनुसारको म रेभेन्यू पनि लिन्छु होइन, त्यो भन्न सकिन्छ। जस्तै हलिउडको फिल्म, बलिउडको फिल्महरूमा उनीहरूले आफ्नो व्यापारलाई सार्वजनिक नै गर्छ। 100 करोडको व्यापार भयो, अहिले बलिउडकै कुरा गरौँ, हाम्रो छिमेकी 200 करोडको 300 करोडको भनेर उनीहरूले डिक्लेयर गर्छ, किनभने ऊ ट्रान्सपरेन्ट छ त्यहाँ।
ओके
त्यो चाहिँ सिस्टमेटिक तरिकाले उनीहरूले गरेको व्यापार नै हो,
ओके। अब नेपालमा ट्रान्सपरेन्सी छैन होइन, व्यापार कति चाहिँ आफ्नो ठाउँमा छ।
पटक्कै छैन
तपाईँले त हरेक कुरालाई नजिकबाट निहालिराख्नु भएको छ नि होइन। अब न्युजको आधारमा भन्ने हो भने पछिल्लो समयमा आएको अधिकांश चलचित्रले 1 करोडभन्दा बढी व्यापार त गरेकै छ होइन।
त्यो।
तपाईँ के देख्नुहुन्छ पछिल्लो समय, जस्तो भनौँ वैशाखदेखि अहिलेसम्म आएका लगभग कतिवटा चलचित्रले चाहिँ करोड क्रस गर्यो होला लगभग है, पुरै त डिटेल हुँदैन।
हेर्नुहोस्, वैशाखबाट अहिलेसम्मको भनौँ न 6-7 महिनाको रेन्जमा मलाई जहाँसम्म लाग्छ 4-5वटा फिल्मभन्दा बाहेक अरू फिल्महरूले करोड क्रस गरेका छैन।
यसरी चलचित्र उद्योगको भविष्य राम्रो हुन्छ? यसरी गफ दिँदै अगाडि बढ्दा भविष्य राम्रो हुन्छ?
होइन, त्यो दर्शकले एउटा कुरा चाहिँ के भने दर्शकले राम्रोसँग बुझिसकेको छ। दर्शकले तपाईँले सिम्पल कुरा छ कि तपाईँले आफ्नो फिल्मको टेलर नै फाल्ने बित्तिकै अथवा तपाईँले घोषणा गरेर सुटिङ स्टार्ट गर्ने बित्तिकै बुझिहाल्छ कि यो फिल्म मैले हेर्नुपर्छ कि पर्दैन भनेर। दर्शक त्यति अहिले सेन्सिटिभ छ। यो चाहिँ अब सोसियल मिडियाहरूको कारण अब यो चाहिँ हाम्रो कम्युनिकेसन एकदमै चाहिँ अहिले एकदमै भास्ट भएर गइसक्यो नि त, अचेल केही कुरा थाहा नपाउने भनेको कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले जति नै जे भने पनि कसैले अब मेरो फिल्मले 1 करोड चाहिँ गर्यो ग्रस भनेर भन्यो भने पनि त्यो भोलिपल्ट त्यो फिल्म हेर्न आउने दर्शक चाहिँ यदि त्यो करोड ग्रस गर्यो भनेको दिन आएको छैन भने त्यो अर्को दिन पनि आउँदैन, त्यो उनीहरूलाई थाहा छ।
ओके ओके,
त्यस कारण हामीले दर्शकलाई अब बेकुफ बनाउन सक्दै सक्दैनौँ क्या, त्यो बेकारको कुरा हो।
हजुर,
त्यसले गर्दाखेरि उसको एउटा जसले त्यो कुरो भनिरहेछ नि त्यो उसको खालि आफ्नो आत्मसन्तुष्टिको लागि मात्रै भनिरहेछ, रियालिटी त्यो होइन।
ओके। जस्तो अब निर्माताहरूले करोड प्लसको कुरा गर्नुभएको छ, यसलाई न्युज हावा बनाइराख्नु भएको छ, यस्ता खालका कुराहरूले एक्जिबिटर र डिस्ट्रिब्युटरहरूलाई असर पर्ला कि नपर्ला?
होइन, यस्तो हुन्छ, एक्जिबिटर र डिस्ट्रिब्युटरलाई के किन फरक पर्दैन भन्दाखेरि अब हुन त कतिपय डिस्ट्रिब्युटरहरू फेरि उनीहरू पनि त्यस्तै छ, फेरि आफै भनिदिन्छ मेरो यति गऱ्यो भनेर, मैले डिस्ट्रिब्युसन लिएको फिल्मले यति व्यापार गर्यो भनेर अलिकति फुर्किनलाई आफैले पनि भनिदिन्छ होइन।
आफै भनिरहेको छ। हजुर
अब त्यसले चाहिँ के हो भने डिस्ट्रिब्युटर भनेको चाहिँ एउटा माध्यम मात्रै हो होइन, प्रपर्टी भनेको प्रोड्युसरकै हो, त्यसको होलसेल राइट प्रोड्युसरसँगै हुन्छ।
हजुर,
डिस्ट्रिब्युटर भनेको एउटा माध्यम मात्रै हो, उसले भनेर केही पनि फरक पर्दैन होइन। तर प्रोड्युसरले भन्यो भने चाहिँ फरक पर्छ, किनभने भोलि उसले त्यही अनुसारको उसको ब्यालेन्स सिट प्रेजेन्ट गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा प्रोड्युसरले भन्दाखेरि चाहिँ मेरो विचारमा सोचेरै भन्नुपर्छ। अब डिस्ट्रिब्युटरले भन्यो भने अब त्यो उसले के भन्छ, उसले आफैले भने भयो। एक्जिबिटरले पनि भन्न किन मिल्दैन भन्दाखेरि उसको पनि यदि रियल बिजनेस त्यो हो भने भन्न मिल्छ, रियल बिजनेस होइन भने भन्न मिल्दैन उसले पनि, किन त्यसको आधा चाहिँ स्टेक होल्डर त ऊ पनि हो नि त, त्यसको आएको इन्कमको आधा त उसले पाइरहेको हुन्छ नि।
न ट्याक्सले फेरि। हजुर, पक्कै पनि। हजुर
भनेपछि त्यो 50-50 को पार्टनर हो नि त प्रोड्युसर र डिस्ट्रिब्युटर, के अरे एक्जिबिटर त। डिस्ट्रिब्युटर चाहिँ बिचमा एउटा कमिसन एजेन्ट जस्तो हो होइन, तर एक्जिबिटर र प्रोड्युसर त 50-50 को पार्टनर हो।
हजुर।
त्यस कारण यो पार्टनरहरूले चाहिँ साँचो कुरो बोल्नुपर्छ, हावा कुरा गऱ्यो भने भोलि त्यो त्यो झमेलामा पर्न सक्छ उनीहरू होइन। त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने फिल्मको बिजनेस ट्रान्सपरेन्ट हुनुपर्छ। त्यो ट्रान्सपरेन्ट भयो भने चाहिँ एक्चुअल व्यापार देखिन्छ।
अशोक शर्माजी, समय दिनुभएको धन्यवाद। र आज यति बेला हिमालय टेलिभिजन हेर्ने दर्शकलाई डिस्ट्रिब्युसन एक्जिबिसनको बारेमा धेरै जानकारी गराइदिनु भयो, त्यसको लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ। र जाँदा जाँदा यति बेला टेलिभिजन हेर्ने दर्शकहरू जसलाई हामीलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
म त यही भन्न चाहन्छु, के अरे जुन किसिमले अहिलेको समयमा नेपाली फिल्मप्रति जुन दर्शकहरूको उत्साह जनक उपस्थिति देखिएको छ, त्यो यथावत रहोस्। तर यथावत रहोस् भन्दैमा म दर्शकलाई एउटा प्रेसर चाहिँ दिन चाहदिनँ कि तपाईँले झुर फिल्म पनि हेर्नुहोस् चाहिँ म भन्दिनँ। राम्रो नेपाली फिल्मलाई चाहिँ तपाईँहरूले हिन्दी अङ्ग्रेजी भन्दा पनि बढी सहभागी भएर हेरिदिनुहोस् राम्रो नेपाली फिल्मलाई। त्यही नै तपाईँहरूको निम्ति हामीलाई लागेको ठुलो गुण हुन्छ र हामी पनि तपाईँहरूलाई निराश नगर्ने किसिमको चलचित्रहरू आगामी दिनहरूमा पस्किँदै जान्छ। Thank you.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट मैले बिदा माग्ने बेला भएको छ। वार्डरोबको लागि पुरानो बानेश्वरको रूपाज कलेक्सनलाई धन्यवाद दिँदै कार्यक्रमको सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राष्ट्रसित बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।